पाल्पा जिल्लाको तिनौ गाउँपालिका 3 मा रहेको भूतखोला पछिल्ला वर्षहरूमा चर्चित पर्यटकीय गन्तव्यको रूपमा पहिचान बनाउँदै आएको छ। सानो झरना, निलो रङको पोखरी र वरिपरिको रमणीय हरियालीले घेरिएको यो स्थान आन्तरिक तथा बाह्य पर्यटकका लागि लोभलाग्दो स्थल बनेको छ। प्राकृतिक दृश्य अवलोकनसँगै यहाँ पुग्नेहरूले फोटो खिच्ने, आराम गर्ने र गर्मी समयमा पौडी खेल्ने अनुभव लिन पाउँछन्। भूतखोला छोटो यात्राका लागि सहज र मनोरम गन्तव्य भएकाले पाल्पा मात्र नभई नजिकका जिल्लाबाट समेत पर्यटक आउने गरेका छन्। खास गरी युवा पुस्ता र सामाजिक सञ्जाल प्रयोगकर्ता बीच यसको लोकप्रियता तीव्र गतिमा बढ्दै गएको छ। प्रकृतिसँग नजिक हुन चाहनेका लागि यो पोखरी आकर्षणको केन्द्र बनेको छ। तर भूतखोलाको सौन्दर्यसँगै जोखिम पनि उत्तिकै बढिरहेको छ। आवश्यक सुरक्षा पूर्वाधार, चेतावनी सङ्केत र व्यवस्थापनको अभावमा यहाँ पौडी खेल्ने क्रममा धेरैले ज्यान गुमाएका घटनाहरू दोहोरिएका छन्। रमाइलो गर्ने उद्देश्यले पुगेका पर्यटकहरू असावधानी र जोखिमप्रति बेवास्ताका कारण दुर्घटनामा परेका छन्। यसले भूतखोलाको पर्यटकीय छविमाथि प्रश्न खडा गरेको छ। भूतखोलामा रेखदेख गर्न बसेका अमिर पाइजाले गर्मी समयमा दैनिक 200 जना जति टिकट काटेर भित्र प्रवेश गर्ने गरेको बताए।
यहाँ अब गर्मीको सिजनमा धेरैजना भनेको 100-200 जना आउँछन्। अनि यहाँ विशेष भनेको चिसो पानी छ र यसमा नुहाउनको लागि राम्रो हुन्छ। अनि एउटा फोटो खिच्नको लागि झरना छ। एकजनाको यहाँ 20 रुपियाँ लिन्छन् टिकट।
भूतखोलामा आन्तरिक भ्रमणमा आएकी नेहा यादवले झरना आकर्षक र रमणीय रहेको बताइन्।
आज हामी यस्तो फिल्म हेर्न जाने भनेको, तर यता दाइले भन्नुभयो यता घुम्न जाऊँ अनि पाल्पातिर। तर पाल्पा जाँदाखेरि यो भ्यू हेऱ्यौँ हामीले, भूत खोला भन्छन् यसलाई। मलाई धेरै मन पर्यो, यसको झरना मन पर्यो। यो झरना हेर्न यहाँ आएको हामी। अरू त यहाँ शान्त पनि छ, राम्रो छ एकदम। हजुरहरू पनि यहाँ आउनुहोस्, घुम्नुहोस्, एकदम शान्त छ, एकदम राम्रो छ।
त्यस्तै अर्का आन्तरिक पर्यटक शङ्कर यादवले पनि रूपन्देहीबाट नजिक रमणीय भूतखोला र झरना रहेकाले हेर्न आएको बताए।
शान्त छ माहौल, वातावरण। अरू भन्यो भने यही झरना एकछिन रमाइलो लाग्छ, रङ्गो लाग्छ होइन, मन शान्त हुन्छ।
स्थानीयवासी र सरोकारवाला निकायहरूले सुरक्षामा ध्यान दिन सके मात्र भूतखोलाले सुरक्षित र दिगो पर्यटकीय गन्तव्यको रूपमा थप योगदान दिन सक्ने देखिन्छ। प्राकृतिक सौन्दर्यसँगै आवश्यक संरचना र व्यवस्थापनको संयोजन भएमा भूतखोला पाल्पाको मात्र नभई राष्ट्रिय स्तरको आकर्षण स्थल बन्न सक्ने क्षमता बोकेको छ। यहाँ पाल्पा, रूपन्देही, गुल्मी र भारतबाट समेत पर्यटक आउने गरेका छन्। समता टेलिभिजनको लागि पुनहरी बेलबासेको रिपोर्ट।